के छ भाइ, ठिक छ? ल, आज फेरि मेरो के हो यो त बाजेको न्यू भ्लग पो त फेरि आजदेखि त चर्चको पिकनिक हो। कस्तो लागिरहेछ भन्दै? हँ? राम्रो? धेरै राम्रो कि अलिअलि राम्रो? ल, आज फेरि हाम्रो चर्चको पिकनिक होइन। यहाँ हाम्रो किरण भाइले अब यो गाडी कुदाउँदैछ। हामी अब कहाँ अरे भाइ आजको?
जयमसीह, आजको हाम्रो पिकनिक चाहिँ इस्ट ह्याम्पटन, म्यासाचुसेट्स।
इस्ट ह्याम्पटन, म्यासाचुसेट्स हो। सबै भाइले नै गरेको होइन, भाइलाई पनि थाहा छ एड्रेस सबै कुरो।
एड्रेसहरू चाहिँ।
हाम्रो पल भाइलाई पनि थाहा छ।
जय मसीह।
ल, अब हामी कति मिनट पुग्छौँ भाइ यहाँ?
हामी अब ठ्याक्कै 30 मिनट्समा पुग्छौँ।
30 मिनट पुग्छौँ होइन। खाने खाद्यान्न कुराहरू चाहिँ सबै यो चर्चको यहाँभित्र, चर्चको भेनभित्र सबै यहाँ छ। के के छ यहाँभित्र अहिले भरे निक्लिँदा मात्रै थाहा हुन्छ है। आजको हाम्रो पिकनिक स्पोट चाहिँ आइपुग्यौँ हामी। 2 मिनट छ।
पार्क त आइपुग्यौँ।
पार्क त आइपुग्यो।
भित्र चाहिँ हाम्रो लोकेसनमा छ।
अलिकति भित्र छ हाम्रो होइन। यो चाहिँ आज हाम्रो पिकनिक स्पोट चाहिँ यो हो होइन। यहाँनिर आज ग्राउन्डहरू सबै युज गर्नु पाइन्छ। हाम्रो लोगो अगापे नेपाली। चर्चको लिडर आइपुग्यो है। अब चर्चलाई लिड, पिकनिकको लिड गर्ने ल हाम्रो बुहारीले लिड गरेको हाम्रो पास्टरनी आमा आइपुग्नु भयो। ल, अब सामानहरू सबै ल्याउँदैछ। हाम्रो भाइले पनि सुट हान्दैछ होइन। अब यहाँनिर हाम्रो नानीहरू एकदम यहाँ अब बार्बिक्यू के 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 सबै रेडी गर्यो। अब फेरि पनि हाम्रो यहाँनिर चाहिँ कस्तो रहेछ भने एकदम अब हामीलाई यो रेस्टरुमहरू होइन सेपरेट रहेछ हाम्रो सबै कुरा आफ्नो। यो चाहिँ आजको दिनको लागि हामीले रिजर्भ गरेको हो। आज चाहिँ हाम्रै हो यो, हाम्रै प्रपर्टी भन्दा पनि हुन्छ यसलाई। एकदम मजाको छ जग्गा। यहाँनिर आज फेरि बार्बिक्यू गर्ने जग्गा चाहिँ यो हो, मासु पोल्ने जग्गा। आज चाहिँ काठको घरभित्र रहेछ। हाम्रो चाहिँ अब सुँगुर पोल्दाखेरि बा माथि धुरी पुग्ने हो भन्ने चाहिँ शङ्कै छ। कफी चिया हो भाइ, मसला चिया। ल ल, आजको बिहानको ब्रेकफास्ट लु छिटो गरौँ है। यो चाहिँ खाजाको लागि। ल, चिउरा भुट्दैछ बहिनीहरूले। ल, खाजा है ब्रेकफास्ट। यो चाहिँ अर्ग्यानिक फर्सीको मुन्टा नै हाम्रो नेपाली फार्मबाट ल्याएको अर्ग्यानिक हो नि यो त। पिकनिकको लागि आज केलाउँदैछ। लु, खाजा रेडी हुँदैछ नानीहरूलाई। ल ल, सबैजना। त्यो कफी हो त्यता चाहिँ भाइ, कफी। ल, एउटा कपमा मलाई पनि अलिकति छ्यासै। ल भाइ, thank you. चिया रेडी, कफी रेडी होइन? ल, जय मसीह। ल, हाम्रो युथ नानीहरू हो कि होइन भन त? तिमीहरूको आफ्नो आफ्नो नाम भनिदियो लु। नोजमा, ऊ नोजमा, जुलिसा अनि जेसिका, ग्रेस। ल, यस्तो पो त। मौसमी अनि मेगेन। ल, यता हेर, ल मौसमी, ल। ए, दीक्षा आयो। ल, जय मसीह, जय मसीह। खोइ जय मसीह गरेको? जय मसीह, जय मसीह। रेडी हुँदैछ यहाँ टमाटर प्याज काट्ने, हेल्थी हेल्थी फुडहरू बनाउँदैछ हाम्रो यहाँ सबै। करेला होइन आफ्नो, फेरि हामी पिकनिकमा ह्यान्डमेड हो नि त हाम्रो त।
यो सब हाम्रो अगापे फ्यामिली यो आज पार्किङमा झ्याप्प भएछ है। यो सब हाम्रो अगापेकोहरू। हाम्रो यो मेन चाहिँ यो हो। यसपालिको पानी सानी सबै कुरो साह्रै सजिलो रहेछ है यहाँनिर नि, सुविधा। ल यो भाँडा माझ्नु ओर्नु है सबै हाम्रो चेलीबेटीहरू सबैजना एकदम बिजी लागि परेको छ होइन। टिमवर्क हो नि त। अब मासुसँग सुँगुरको पोलेको मासु उहाँ अब पोलेकोमा देखाउँछु म यहाँनिर। अनि त्यही त भाइले यहाँ हाम्रो भीम भाइले चाहिँ यहाँ हाम्रो भीम भाइ चाहिँ यहाँको म्यानेजर चाहिँ यहाँको उहाँै हो होइन। आजको टिम बार्बिक्यूको।
यहाँको काका। काका यहाँ हेर्नु न।
आज पहिला यस्तो गर्ने हो नि त होइन। यसलाई के गर्ने हो भाइ?
यसलाई अब यसलाई रन्काउने हो आगोमा लाएर।
बफ्याउने भनौँ न होइन। यसरी आमा प्याक गरेर आएछ यहाँनिर। त्यहाँदेखिको चाहिँ यसलाई मजाले पकाएपछि त्यहाँदेखि फेरि यसलाई फेरि पोल्ने होइन, सर कम्ती पोल्ने, टक्क खाने है। ल यता फेरि आगो बाल्नेमा हाम्रो ज्वाइँ हुनुहुन्छ, आगो बाल्दै हुनुहुन्छ। अनि यहाँनिर हाम्रो देव ब्रदर पनि हुनुहुन्छ आगोको लागि है। फेरि आगो चाहिँ बाल्नुपर्छ। यता हाम्रो बिष्ट राजु चिकन हो दाजु, सुप लाउने हाम्रो दाजु। यहाँनिर हाम्रो उहाँ चाहिँ टोपी लाउने चाहिँ फेरि यसपालिदेखिको अर्को कुक हामीले अर्को यता अर्को कुक पनि हामीले अर्डर गरेको छौँ नि त होइन, छिमेकी रसको बहिनी। यसपालिदेखि त हामीले कुक अर्को पनि गरेको छौँ नि त यतापट्टि बहिनीको साइडमा। यता हाम्रो यता चाहिँ फेरि हाम्रो गफाडी ग्रुप भन्नु पऱ्यो नि, गफमा पनि त चल्नु पऱ्यो नि त होइन भाइ। गफाडी ग्रुप भन्ने बेला भयो नि होइन, गफमा पनि त चल्नु पऱ्यो नि त, गफ पनि त लाउनु पऱ्यो होइन। आज चाहिँ हाम्रो नानीहरूको लागि पनि स्पेसल छ नि। वाउ, सुँगुरको मासु, फ्रेन्च फ्राइज, चिकन नगट्स, कुकुम्बर है, सबै कुरो। लु लु, आमाहरूलाई त होइन। सकेको खाएर सकेको? आमामामामा, लु यो कसको हो? यो कसको मेगन? फुपूको? ए ए सक्यो खाएर? नखाने? फ्रेन्च फ्राइज नखाने? ए ल, नगस नखाने? चाहिँ हाम्रो फ्रेन्ड्सहरू, हाम्रो पास्टर बाउ, हाम्रो चाइनाबाट आउनुभएको फ्रेन्डहरू। यो आलु फ्राई हुँदैछ यहाँ पनि, फेरि सब्जीकै लागि हो। यहाँ चाहिँ फ्रेन्च फ्राइज। ए तिमीलाई देखाउँदिनँ पनि भाइ म,
होइन, ठिकै छ, यहाँ छ नि त।
दुःख गर्नेले होइन। यो हो नि त आजको बार्बिक्यू हो यो। हाम्रो चर्चको सबै फ्यामिली लगभग 20-25हरू घर छ। हामी सबैजना चाहिँ आज चाहिँ सबैजना भेला भएर खुसी भइरहेका छौँ, रमाइरहेका छौँ है भाइ।
25 भन्दै हुनुहुन्छ तपाईँ?
हजुर 26 हो, 26 हो।
26 होइन 25 होइन नि।
ए होइन, घर चाहिँ घर पनि 26 होला सायद। घर पनि 26 होला हाम्रो फ्यामिली। हाम्रो पेन्सिल्भेनियाबाट है पाहुना हो, आजको गेस्ट हो, चिफ गेस्ट हो।
हो ल है। हो र। ल त। छिर्यो। ल त। यो चाहिँ हाम्रो यो अल्छे गेम। ल ल ल ल ल।
होला। अब चाहिँ हामी गेमहरू खेल्नेछौँ। हामीसँग केही प्राइजहरू पनि छ अनि प्राइज चाहिँ विनरले मात्रै पाउनेछ है त।
हाम्रो नानीहरूले चाहिँ खुब इन्जोय गरिरहेको छ है यहाँनिर।
विनरले मात्रै पाउनेछ। हामी बार्बिक्यू
एकदम मजाले नानीहरू, छोरा छोरी, हाम्रो भविष्यको कर्णधार तर अमेरिकामा होइन। इस, केटाकेटीहरू कोही सकर खेलिरहेको छ, कोही भलिबल खेलिरहेछ।
गेमहरू खेल्न मन छ। Head, eyes, cup, ears, eyes, cup. Okay.
हाम्रो नानीहरूको गेम हुँदैछ यहाँनिर।
Ears, nose, cup.
चलाक छ नि फुचे।
Nose, eyes, ears, mouth and cup.
First round हो यो चाहिँ, फर्स्ट राउन्ड। ल अब second round.
Ready? Head, eyes, eyes, nose, ears, cup. Okay, now touch your nose, mouth, ears, cup.
second round पनि
Okay, now iron and bag.
ऊ चाहिँ विनर भयो।
Eyes, ears, nose, mouth, ears, head, cup.
Iron winner भयो नि त यसमा। ल
Also, what is your name? Chiten.
ऊ सेकेन्ड।
Okay. Eyes, nose, mouth, ears, head, eyes, cup.
त्यो अब भएन यो अघि नै।
Okay. ल, eyes, head, ears, eyes, nose, mouth, eyes, head, cup. सामुएलको आमाको नाम के थियो? 23.
ल त कान्छी ग्रुपले
या ल ल।
आउँदैछ हाम्रो ग्रुप पनि।
Can you check the Oh, come pick the number. कति कति छिटो छिटोको लागि 25, 24.
आएछ ल चाहिँ 500।
500। ए 500।
Okay.
यो।
उता भन्नु आफ्नो।
कस्तो सजिलो न।
करेला ग्रुपको है, यो बहिनीको एक्टिङ हेरौँ।
आलु ग्रुप के हुँदैछ?
करेला ग्रुप अरे।
ल, केटा हो कि केटी हो भन्नु?
कहाँ गएको सबै? ए, एकछिन न, अनि अहिले सेवा गरेर मात्रै हो।
चिम गरेर टिप्नु ल, आँखा चिम गरेर टिप्नु ल, आँखा चिम ल। लु, छामेर टिप्दा पनि हुन्छ है। छाम्नु पाउँछ। तपाईँलाई मैले सुवर्ण अवसर दिएको छाम्नु। त्यही हो, वा, एउटै हो, वा। ल भयो, हेर्नु के हो, हेर्नु।
के रहेछ यता?
देखाइदिनु सबैलाई।
यता पनि देखाउनु।
उता। ओके। लु, देखाइदिनु उता भिडियोमा के रहेछ।
ल, ल।
ओपन गरेर। Very beautiful one. ए, दुइटै एउटै रहेछ, वा।
आमामामा, खतरा पाएछ।
ओके।
हेर सृष्टिको सुन्दरता, यसलाई बनाउने प्रभुको महानता। धनी र गरिब दुवै मिलेर भन्न सक्छौँ प्रभु धन्यवाद। हेर न हेर सृष्टिको सुन्दरता। र मालीहरू, बादल वृष्टि र बतासहरू।
जय मसीह।
प्रभुलाई धन्यवाद होस्। हामीले फेरि यो सुन्दर समय हाम्रो अगापे चर्चको एउटा एनुअल एउटा पिकनिक हो यो। अनि मण्डली परिवारहरू, सबै परिवारहरू यस ठाउँमा आएर हामी सबैले सबैले काम पनि गर्नुभयो।
सरी है,
ठिकै छ।
हामी यस ठाउँमा आएर रमाइलो गर्ने मौका हामीले पाएका छौँ र इम्पोर्टेन्ट हामीलाई चाहिन्छ हाम्रो जीवनमा रमाइलो गर्नु, कुराकानी गर्नु। हाम्रो लाइफमा कतिचोटि हामी पछाडि बिएनसीलाई सपोर्ट गर्दै गर्दाखेरि ट्याक्स फाइल गर्दाखेरि चाहिँ बिएनसी चाहिँ 501(c) हो। अनि ट्याक्स फाइल गर्दाखेरि तपाईँले फाइल गर्दाखेरि यो पेपरहरू पनि दिन सक्नुहुन्छ। अनि यो समय म भाइ अमरलाई म बोलाउन चाहन्छु अगाडि र हाम्रो मण्डलीको अगाडि। It's honour, भाइले बिएनसीलाई सहयोग गर्नुभएको छ। अनि सबैको अगाडि यहाँ अगाडि बोलाएर हामी ताली बजाउँछौँ यो समयमा। र विशेष गरी भाइ र बहिनीलाई धेरै धेरै धन्यवाद छ। बिएनसीले प्रत्येक वर्ष याद गर्नेछ अनि उहाँहरूको लागि, बिजनेसको लागि, परिवारको लागि पनि परमेश्वरले यहाँहरूलाई आशीर्वाद दिनुहुनेछ। अनि सबै हामी प्रार्थना गर्नेछौँ यहाँहरूको लागि। र यो समयमा विशेष गरी हामी परमेश्वरको वचन एकछिन हामी सुन्नेछौँ। त्यति लामो हामी सुन्दैनौँ, तर हामी यो ठाउँमा खाना कतिजनाले खाइराख्नु भएको छ अनि कतिजनाले खाना तयारी तपाईँहरू हुनुहुन्छ। म चाहिँ एकदमै अघि सुँगुरको मासु खाएकोले पूर्ण विराम मात्रै भइरहेको छ, एकदमै गाह्रो भइरहेको छ, बिमारी जस्तै भइरहेको छ। अनि हामी यो परमेश्वरको वचन हामी अहिले सुन्नेछौँ र परमेश्वरको वचनले भन्दछ, मानिस जाति चाहिँ भोजनले मात्रै होइन, तर परमेश्वरको वचनले बाँच्दछ, जीवित वचनले बाँच्दछ भनेर। र वचनले हामीलाई ठोस अनि वचन चाहिँ शक्तिशाली हो।
कुमार, त्यो ब्यागलाई यता राखिदेऊ न।
वचनले हामीलाई जीवन दिन्छ। वचनले हामीलाई आशा र भरोसा दिन्छ। वचनले जब तपाईँ र मैले वचन मनन गर्छौँ, हामीलाई परमेश्वरले उहाँसँगको आनन्दसँग जोड्नको निम्ति हामीलाई मद्दत गर्छ। त्यस कारण वचन चाहिँ इम्पोर्टेन्ट हाम्रो जीवनमा, चाहे हामीहरू पिकनिक गरौँ, चाहे यात्रा हामी गरौँ, चाहे स्विमिङ गरौँ, लाइफमा जस्तोसुकै कुराहरू हामी राम्रो राम्रो कुराहरू हामी गरौँ नै, we need, हामीलाई चाहिन्छ, हामीलाई एकदमै चाहिन्छ। मान्छेहरू अहिले सोसल नभएको कारणले गर्दाखेरि मान्छेलाई कस्तो गाह्रो छ। सोसल नभएकोले गर्दाखेरि एक दोस्रोसँग मान्छेहरू त्यति कुराकानी गर्न चाहँदैन, एक दोस्रोको इमोसनल कुराहरू बुझ्दैन, भित्र मनमा भएको खड्केका कुराहरू हुन्छ नि, भित्र मनमा ढक ढक ढक, जुन कुराले चाहिँ अरूलाई सेयर गर्दाखेरि म हिल हुन्छु, म जाति हुन्छु भनेर एक्सपेक्ट गरेको, दुःखमा परेको मान्छेले आशा गरेको हुन्छ नि। मान्छेले जब जब सोसल हुँदैन, सोसल नभइसके पछाडि भित्र मान्छेको भित्र ढोग्लीमा चोट लागेको कुराहरू हामी बुझ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि हामीहरू विशेष गरी परमेश्वरको वचन अध्ययन गर्ने मान्छे, परमेश्वरको वचन सुन्ने मान्छे, हामी ख्रीष्टको पवित्र जनहरू, हामी आत्मिकी विकास हुनु पर्यो। अनि हामीहरू सामाजिक रूपमा पनि, हामी सामाजिक रूपमा पनि अरूको दुःखलाई बुझ्ने, सामाजिक हुने, अरूको मनलाई नदुखाउने, अरूलाई वास्ता गर्ने, अरूलाई फिक्री गर्ने हामी परमेश्वरको छोराछोरीहरू हुनुपर्छ। त्यस कारणले गर्दा परमेश्वरले, God has called us. He called us. He appointed us to bear the fruit. हामीले विशेष गरी हामीले फल फलाउनुको निम्ति परमेश्वरको वचनले हामीलाई भन्छ, हामीले आफूले उहाँले एपोइन्ट गर्नुभयो, उहाँले हामीलाई बनाउनु भयो, ताकि फल फलोस् भनेर उहाँले हामीलाई बोलाउनु भयो। त्यस कारणले गर्दाखेरि हामी जतिजना यहाँ छौँ र परमेश्वरले प्रभु येशू मसीहले तपाईँ र मलाई, हामीले उहाँलाई रोजेनौँ, तर उहाँ स्वयंले तपाईँ र मलाई रोज्नुभयो। And He appoint us and He want to work through us to bring the lost soul in His kingdom, to bring healing in our To bring the healing in our society. परमेश्वरले त्यो हामीलाई हिलिङ ल्याउनुको निम्ति परमेश्वरले प्रभु यीशु मसीहले तपाईँ र मलाई बोलाउनु भयो। त्यस कारणले गर्दाखेरि हाम्रो समाजमा, देशमा, परिवारभित्र मान्छेहरू कति तोडिएको मान्छेहरू हुन्छ। हिजो अस्ति मात्रै हामीले ओहायो, सिन्सिनाटीको ओहायोमा मेरो श्रीमतीले पनि भनेको थियो, यो मान्छे त कति ह्यान्डसम मान्छे के भयो होला भनेर उसले फलो गरिरहेको थियो। खास वास्तवमा के हो भन्ने कुराहरू हामीले गरिरहेको थियौँ। मान्छेहरू, ऊ जर्नलिस्ट पनि रहेछ एकजना क्या, उसको जीवनमा धेरै प्रकारको समस्याहरू हुन्छ। धेरै प्रकारको मान्छेको जीवनमा धन सम्पत्ति, आफ्नो सुन्दरता, ब्याङ्क ब्यालेन्स, आफ्नो मान मर्यादा उनीहरूकोमा भए तापनि मान्छेको जीवनमा थुप्रै प्रकारको समस्याहरू भएर मान्छेहरू गएको हुन्छ। तर यसको समस्या हुँदै जाँदाखेरि नि येशू प्रभु चाहिँ हाम्रो जीवनको मालिक हुनुहुन्छ। येशू प्रभु चाहिँ हाम्रो जीवनको स्रोत हुनुहुन्छ। येशू प्रभु चाहिँ हाम्रो जीवनको, हाम्रो आशा, हाम्रो भविष्य, हाम्रो प्रभु येशू मसीह हुनुहुन्छ। अनि येशू प्रभु चाहिँ नि हाम्रो हरेक समस्याको उत्तर उहाँ हुनुहुन्छ। येशू प्रभु चाहिँ नि हाम्रो प्रत्येक प्रश्नको उहाँ उत्तर हुनुहुन्छ। उहाँले मात्रै हामीलाई वास्ता गर्नुहुन्छ, उहाँले मात्रै हामीलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले आजको दिनमा यो पिकनिक गर्दै गर्दाखेरि हामी यो एउटा भाँडाबाट पकेको खानेकुराहरू थुप्रै परिवारले, थुप्रै व्यक्तित्वले खाँदै गर्दाखेरि नि, it is the time to pray each other, cheer each other, love one another, worship one another, admire one another, pray each other, listen each other. I think this is the essence of gathering. यो एसेन्स हो, यो जसरी हामी आजको दिनमा ग्यादरिङ गरिरहेको छ नि, परमेश्वरले हाम्रो दिनुभएको यो सुन्दर समय। अनि म विशेष गरी परमेश्वरलाई धन्यवाद दिन्छु हाम्रो सम्पूर्ण मण्डली परिवारको लागि, प्रत्येक अगुवाहरूको निम्ति, हाम्रो नानीहरूको निम्ति। मैले यसो हेरेर नानीहरू जताभावी यता कुदिरहेको थिएँ नि, यो नानीहरू ठुल्ठुलो हामी जस्तै यस्तो मोटा मोटा हुँदाखेरि, म जस्तो मोटा मोटा हुँदाखेरि कस्तो चाहिँ देख्छ होला यिनीहरू। मैले यसो हेरिरहेको थिएँ, फुटबल टिम चाहिँ साँच्चै मलाई पनि हुने रहेछ जस्तो लाग्यो। हामीले सिकायौँ भने हाम्रो सायद राम्रोसँग गऱ्यो भने त वर्ल्ड कप पनि खेल्छ जस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि मैले एक प्रकारको खुसी मलाई लागिरहेको थियो। त्यस कारण म परमेश्वरलाई धन्यवाद दिएँ हाम्रो नानीहरूको निम्ति, यो मसिनो नानीहरूको निम्ति। यो नानीहरू भविष्यमा गएर बढेर जान्छ, यिनीहरू ठुल्ठुलो बन्छ यो नानीहरू। हाम्रो मण्डली परिवारको लागि मैले परमेश्वरलाई धन्यवाद दिइरहेको थिएँ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले पनि हामीलाई भन्छ, हिब्रू 10को 24 र 25 पदमा पनि यसरी लेखिएको छ। 24 पदमा हामी एक अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गर है त। अनि 25मा हुन्छ, कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, तर हामी चाहिँ एकसाथ भेला हुन नछोडौँ। तर प्रभुको दिन नजिक नजिक आएको तिमीहरूले देखेको हुनाले एउटाले अर्कोलाई प्रोत्साहन देऊ। हेर्नुहोस् है, प्रभुको दिन नजिकै नजिकै आएको तिमीहरूले जानेको भएकोले गर्दाखेरि तिमीहरूले एक दोस्रोलाई उत्साहित बनाऊ, एक दोस्रो निम्ति तिमीहरूले प्रार्थना गर भनेर परमेश्वर वचनले हामीलाई भन्दछ। र हामी यो पद चाहिँ नि हामी के भन्छ, ए सङ्गतिमा नजानेको लागि मात्रै रहेछ, सङ्गतिमा नजाने बानी भएको लागि मात्रै यो पद चाहिँ बोलेको रहेछ, यहाँ लेखेको रहेछ भन्छ। तर होइन, यो चाहिँ नि हामीले ख्रीष्टमा भएर हामी एक दोस्रोको निम्ति, ख्रीष्टको राज्यको निम्ति यो अन्तिम दिनको क्षण, अन्तिम दिनको घडीहरू आइरहेको छ। तपाईँले हामी सोच्छौँ विभिन्न ठाउँमा डर, आतङ्क छ, निराश छ, हताश छ। भर्खरै मात्रै अघि एउटा फ्यामिली आउनुभयो, एउटा सानो नानीसँग, ऊ चाहिँ इन्टर्नसिपको निम्ति यता पिट्सबर्गबाट आउनुभएको। अनि तपाईँलाई थाहा छ, मेरो घरमा चाहिँ राम्रो राम्रो मान्छेहरू चाहिँ, लाइक माइन्डेड राम्रो क्रिस्चियनहरू चाहिँ, सफा मान्छेहरू कोही बेला म राख्ने गर्छु। त्यो मैले अलिकति युज पनि गर्नुपर्ने रहेछ। एराउन्ड म 50 पुग्नु पनि लागेँ। I serve God whole life and I'm gonna serve.
Pramod Shiva दाजु।
यो कुखुराको मासु चाहिँ उहाँले पकाउनु भएको हो। यो चाहिँ मुसुरीको दाल, चाहिँ करेलाको सब्जी।
कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ, अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ, अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ। सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, सारा आदर, सारा महिमा तिम्रै, तिम्रै, अरू कोही छैन।
ल, अब चाहिँ हामी खानाको लागि लाइनमा बसिसकेका छौँ। हाम्रो सबै फ्यामिलीहरू यहाँनिर खाना हुँदैछ है। अब यहाँ खानासाना लिएर चाहिँ हामी खान्छौँ मजाले। ल, यहाँ सबैजना लाइन लागेर बाँड्दै हुन्छ। पिकनिक है गाइस, पिकनिक, पिकनिक हाम्रो यस्तै छ। अगापे फ्यामिलीको पिकनिक हो यो। आज हाम्रो फ्यामिली सबै टुगेदर भएर चाहिँ यहाँ सधैँ यसरी हामी भ्याउँदैनौँ, पाउँदैनौँ पनि। आज हामीले मौका पाएका छौँ, होइन? हाम्रो नानीहरू, छोराछोरी, बाउ आमा, दिदी दाजु भाइ सबै सोल्टी सोल्टिनी, मित मितिनी सबै भेला भएको छौँ यहीँ नै। ल खाउँ है हजुर हो सबैजना। प्रमोद दाजु, ल खाउँ है, खाउँ है खाना। ल ओके छ त, सबै कुरो ठिक छ। खानासाना बनाउनु ओर्नु यताउता सबै कुरो ठिकै छ। उहाँले आज हाम्रो कुमार भाइले माझ्दै हुनुहुन्छ हाम्रो है। यस्तो मजाले माझ्नुहुन्छ कि एक्सपिरियन्स चाहिँ
म त माझ्नेमा त
खतरा हो, खतरा। म पनि एक्सपिरियन्स हो होइन, तर पनि भाइलाई आज चान्स दिएको मैले। ल मिठो छ है खानेकुरो, सबै ठिकै छ नि? त्यति भए भइगयो नि होइन? अब चाहिँ लास्ट यो चाहिँ ऱ्यापअपको लागि है यो, होइन? अब यो अगापे फ्यामिलीको अब यो चाहिँ ऱ्यापअप हो। ल अन्तिम यस्तै छ। ल गाइस, हेरेर सन्तोक मान्नु होला हामीले कसरी खाएको छौँ भनेर, होइन? अब के गर्नु, के भन्नु छ र, हेर्नु होइन, मुखमा लगाएर दिनु सकिँदैन, यही हो। हेर्नेहरूलाई पनि thank you भन्न चाहन्छु।